यो सुरुवात गर्नु धेरै ठुलो कुरा हो, योभन्दा पनि ठुलो कुरा यसलाई निरन्तर सञ्चालन गर्नु हो। यो लामो यात्राको पहिलो पाइला हामीले प्रारम्भ गरेको मलाई अनुभूति भएको छ। सगरमाथा विश्व शिखर मात्रै होइन, विश्वकै अग्लो सिमाना पनि हो। योभन्दा अग्लो सिमाना दुनियाँमा कतै छैन। तर अनौठो कुरा यो प्राकृतिक सिमाना जति अग्लो छ त्योभन्दा अग्लो हामी दुई देश बीचको सम्बन्ध छ। सगरमाथालाई तिब्बती भाषामा झोमोलुङमा भनिन्छ अरे, नेपालको स्थानीय भाषाहरूमा चोमोलुङमा भनिन्छ। हामी दुई देश बीचको सम्बन्ध जति नजिक छ त्योभन्दा नजिक हाम्रो भाषाको सम्बन्ध पनि रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। चीन भ्रमण गर्दा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र अध्यक्ष माओको भेटमा सगरमाथा आधा चीनको आधा नेपालको मान्ने गरी सहमति भएको थियो। त्यति मात्रै होइन, नेपालबाट नेपालीले, चीनबाट नेपाली र नेपालबाट चिनियाले सगरमाथा चढ्दा भिसा नलाग्ने सम्मको सहमति इतिहासमा भएको थियो। मलाई लाग्छ, मलाई विश्वास छ, यस्तो खालको सिमाना कहाँ कतै दुनियाँमा छैन, तर त्यो नेपाल र चीनको बिचमा छ। त्यसैले होला नेपालसँग राम्रो सम्बन्ध बनाउनको लागि राजा अंशु वर्माको छोरी भिरकुटीसँग सम्बन्ध राख्नको निम्ति सङसङ गम्पोले बिहेबारी गर्नुभएको होला। सङसङ गम्पोको देशबाट आउनुभएको तपाईँ चिनिया पाहुनाहरू हामीलाई पाहुना जस्तो मात्र लाग्दैन, अत्यन्तै नजिकको नाता जस्तै लाग्छ। भिरकुटी हाम्रो चेली भएकोले होला चिनको पाहुनाहरू नेपालमा आउँदा हामीलाई भान्जा भान्जी आए जस्तै लाग्छ। के तपाईँहरूलाई मामा घर आए जस्तो लाग्दैन?